तिर्दिनँ किन?
समाजसेवक तथा सामाजिक अभियन्ता आसिका तामाङ र यतिखेर जनप्रतिनिधि बीच निकै तीव्र रूपमा भनाभन अनि अन्तर्विवाद भइरहेको जानकारी प्राप्त भएको छ। यो दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ, तीव्र रूपमा बाहिरी रहेको छ। आसिका तामाङलाई पक्राउ पुर्जी जारी भइसकेको रहेछ। उनी विरुद्ध प्रहरी समक्ष मुद्दा पनि जारी भइसकेको जानकारी प्राप्त भएको छ। पक्राउ पुर्जीसँगै उहाँलाई करार झ्याप पार्न समय नलाग्ने भनिएको छ। उनी विरुद्ध प्रहरी समक्ष मुद्दा समेत जारी भइसकेको रहेछ। आसिका तामाङले सार्वजनिक क्षेत्रमा भइरहेको लुटपाट धन्दा र महँगो अनि सूर्यविनायक नगरपालिका वडा नम्बर 9-10 को सिमाना नजिकै रहेको झोलुङ्गे पुलको पैसा लिने गरिएको भन्दै आसिका तामाङले आवाज उठाएको खण्डमा उनी विरुद्ध प्रहरी समक्ष यतिखेर मुद्दा दायरी भएको रहेछ। सार्वजनिक क्षेत्रमा पैसा उठाएको विरुद्धमा आवाज उठाएको खण्डमा र कुनै पनि वस्तुलाई मूल्यको डबल मूल्यमा बिक्री गरिरहेको विरुद्धमा उहाँले आवाज उठाएको खण्डमा उहाँ विरुद्ध यतिखेर मुद्दा जारी भइरहेको छ भन्ने जानकारी प्राप्त भएको छ। यस विषयमा तपाईँहरूको राय सुझाव के छ? गलत हो या सही हो भन्ने आफ्नो राय सुझाव दिनुहोला। धन्यवाद।